एउटा नेपाली विद्यार्थीलाई चाहिँ नेपाल पठाइयो जापानबाट भनेर न्युज सुनिराख्नु भयो होला होइन। म पनि भर्खर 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 जापान आउँदाखेरि चाहिँ अनि यहाँको जापानिजहरूको बानी बेहोरा के देखेर म पनि छक्क परेँ। एक दिन एकदम राम्रो हुन्छ होइन, टिचरहरूको कुरा गर्दैछु होइन, एक दिन एकदम उसको आफ्नो माइन्ड फ्रेस छ भने हँसिलो अनुहार राम्रोसँग पढाउँछ होइन। ऊ आफ्नो घरदेखि नै टेन्सनले अब खै के हो के हो बुझ्नै सक्दैन कि यहाँको टिचरहरूको घरदेखि टेन्सनदेखि आयो भने त ए कराएर चिच्याएर दिनभरि उभ्याइदिन्छ कि त्यत्तिकै। अनि मलाई पनि नि एक दिन सायद मेरो पनि गल्ती थियो होला, जे होस् गल्ती होस् जे होस् I don't know, मलाई अहिले याद पनि छैन। मलाई चाहिँ क्लासबाट त नपढ, मेरो क्लासमा मलाई तेरो अनुहार हेर्न मन छैन, बाहिर जा भनेर भन्यो कि मलाई। अब मैले पनि अब भनेपछि त जानु पर्यो, अब जा भनेपछि त जानै पर्यो। अनि बाहिर गएर उभिरहेँ होइन, क्लासभन्दा बाहिर उभिएको, अब क्लासभन्दा बाहिर उभिएर त कहाँ जाने ल, सुन्नु त पर्यो नि त। त्यही ढोकामै उभिएर म बसिरहेँ होइन। अनि केही पनि बोलिनँ किनकि अब खै त्यतिखेर हल्लासल्ला गरेको थिएँ कि के गरेको थिएँ मैले। अनि बाहिर उभ्याइदियो। अनि त्यसपछि त्यही उभिरहेको थिएँ 10 मिनटपछि त अनि तल अफिसमा गएर उभि भनेर भन्यो। अनि मैले नसुने जस्तो गरेँ। अनि यता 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 बढाङतिर आएर बसेँ कि दुई तलेको थियो नि त हाम्रो। अनि पछि त मलाई त यसरी हात समातेन नि, सिधै तल लग्यो कि होइन, अफिसमा लगेर त्यहीँ उभ्यायो। भर्खर फर्स्ट पिरियड मात्रै भएको थियो, अनि 4वटा पिरियड हुन्छ नि त। अनि अफिसमै त्यहीँनिरै जाडो महिनाको दिन थियो होइन, जाडो महिनाको दिन थियो, मलाई त्यही उभ्यायो। म उभि पनि रहेँ, मलाई मतलब भएन होइन। त मेरो क्लासमा नपढ भनेपछि त अब ठिकै छ, म पढ्दिनँ भन्ने भयो। त्यतिखेर त रिस उठ्यो कि आफूलाई, पछि त सुरुमा त केही पनि लागेको थिएन, पछि पछि त रिस उठ्न लाग्यो। अनि त्यसपछि तल बसेँ होइन, म तल उभिएँ, चार भर्खर फर्स्ट पिरियड सुरु भएको थियो। फर्स्ट पिरियडमा पनि 20-30 मिनटमै निकालिदियो होइन। अनि 3 पिरियड त म त्यहीँ बाहिरै बसिरहेँ होइन। मैले टोइलेट जान्छु भनेँ होइन, बिचमा टोइलेट पनि नजा, जान दिन्न, यहाँबाट हल्लिने होइन भन्यो क्या मलाई। अनि त्यसपछि त यतापट्टि म्यागजिनहरू थियो होइन, अनि आफू पढाइरहेको छ, मैले के गरेछ भने हेर्न आएको के, म त्योभन्दा यत्तिकै उभिएन, हात पनि सिधा यता राखेन, पछाडि राखेछ भने किन राखिस् भन्ने न्यु खोज्ने के मसँग त। मेरो पालो त यस्तो रिस उठ्यो, यति रिस उठ्यो मान्छेलाई। म यार नर्सरीको बच्चा त होइन नि त, हामी नर्सरी एलकेजीको बच्चालाई तिनीहरूले त्यस्तो गर्छ गरे जस्तो हो र? हामी त ठुलो भइसक्यौँ नि त, त्यति कुराहरू त थाहा हुन्छ त, यो त हेरासमेन्ट हो भन्ने होइन। मलाई त चित्त बुझेन, ठिक छ मैले गल्ती गरेँ, उसले मलाई क्लासभन्दा बाहिर निकालिदियो, त्योसम्म ठिक छ। हात यस्तो नगर, त्यो म्यागजिन नचला, सिधा उभिए, यहाँदेखि हल्ली नहल्ली, टोइलेट जान्छु भन्दा पनि नजा भन्न थालेपछि त अनि साइको भइहालिन्छ नि। मेन्टल्ली हामी पनि त स्टुडेन्ट हो, कति धेरै टेन्सन हुन्छ, यसरी हेपेपछि त कहाँ को कोलाई पच्छ, पच्दैन नि त। अन्त मैले त नि सिधै म यहीँ टोइलेट गरिदिन्छु भनेर भने, गर भनेर भन्यो, म सोर्दैन तैँले सोर्नुपर्छ भन्यो कि मलाई। टोइलेट अताइसक्यो, जान नदिने रे, गर गर भनेर त मलाई झन् जोसाउने कि। अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ अब त मलाई त यति रिस उठ्यो, जाडो महिनाको दिन बाहिर उभ्याइदेखा है। अब त्यो त अब आफूलाई पनि बिस्तारै बिस्तारै रिस उठ्न थाल्यो कि एक्लै भएपछि धेरै दिमाग खेल्छ नि त। अन्त मैले त अनि सिधै के भने, मेरो पैसा लियो, 30 लाख लियो, अनि म जान्छु नेपाल, म पढ्दिनँ यहाँ भनेर मैले सिधै भनिदिएको। अनि त्यसपछि अनि पैसा पनि दिन्न अरे, तँलाई नेपाल पठाउँछु यताउता भनेर थर्काउनु थाल्यो कि त्यहाँ सेन्सेहरूले। म डराएन, हुन्छ मैले हेरासमेन्टको केस गर्छु, तिमीले मलाई यस्तो गर्यौ उस्तो गर्यौ भनेर म पुलिस थानामा जान्छु, म गर्छु पुरा उ गर्छु भनेर भने। मलाई पैसा चाहियो, मेरो पैसा पुराको पुरा, प्लेन टिकट, आएको खर्च, मेरो होस्टेलको फी, स्कुल फी सबै दियो, अनि म जान्छु भनिदिएको। अनि रिस उठ्यो कि एकदम रिस उठ्यो। अब त म यहाँ बस्दै बस्दैन, म नेपाल जान्छु, नेपाल जान्छु, त्यो जानभन्दा अगाडि सबै पैसा हातमा लिन्छु अनि जान्छु भनेर मैले सोचिहालेँ कि मेरो दिमागमै त्यस्तो भइहाल्यो। अनि त्यो अनि बिदा भयो। अनि त्यतिखेर केही पनि भनेन, मेरो दिमागमा अब त्यही चलिरहेको थियो। अर्को दिन गएर त्यही भन्छु जान्छु भनेर भइसकेको थियो, मेरो काम पनि गएन। अनि अर्को दिन स्कुल आएँ, स्कुल आएपछि चाहिँ सिधै अफिसमा गएँ, अनि मलाई पैसा दियो, म नेपाल फर्किन्छु भनेर भने सिधै। अनि यति भने माथि क्लासमा गएर बसिहालेँ। अब त्यहाँ कस्तो भने चाहिँ सुनाएँ मात्रै, तिनीहरूको कुरा सुनेन कि म माथि क्लासमा गएर बसेँ। फेरि पछि मलाई बोलायो, बोलाएपछि चाहिँ अनि के हो कस्तो हो यताउता भनेर भन्यो कि किन यस्तो भन्छिस् यताउता भनेर भन्न थाल्यो। मैले त सिधै भनेँ, म बच्चा पनि होइन, ऊ पनि होइन, म यसरी हुर्केर आएको हो, हामी होइन सबै कुरा बुझ्छौँ, नबुझ्ने होइन। मलाई आजसम्म यस्तो ठुलो स्वरले बोलेको पनि छैन मेरो घरकोले, अनि यस्तो नराम्रो बिहेभियर गरेको पनि छैन। अनि यसरी गरेपछि त मलाई त चित्त दुख्छ नि त, यत्रो पढेर आएर यताउता गरेर भनेर मैले सबै भनेँ, यताउता भनेँ होइन, आफ्नो आफ्नो फिलिङ्सहरू सेयर गरेँ। अनि त्यसपछि तिनीहरूले सुन्यो होइन, त्यो सेन्से पनि थियो, अरू सेन्से पनि हुनुहुन्थ्यो, सुने। अनि पछि त के अरे सरी भन अनि सकिन्छ कुरा अरे के। अब मलाई त सरी सरी भन्दैन, सेन्सेले जब मलाई सरी भन्छ अनि बल्ल म भन्छु, नत्र भन्दिनँ भनेर मैले भनेँ कि। अनि त्यसपछि त्यो दिन केही पनि भनेन, त्यो त्यतिखेर त्यति भनेँ। अनि फेरि क्लासमा पठाइदियो मलाई, म क्लासमा गएँ, क्लास सकियो होइन। क्लास सकेपछि चाहिँ त्यो सेन्सेले चाहिँ सरी गोमेनासाई, मैले पनि धेरै तँलाई टर्चर दिएँ जस्तो लाग्यो, अनि रियलाइज भयो भनेर भन्यो। अनि मैले पनि अब हुन्छ भनेर अनि रियलाइज एक्सेप्ट मैले पनि धेरै बोलेँ जस्तो लाग्यो त्यतिखेर। अनि त्यसपछि कुरा खतम भयो होइन। अनि सेन्सेसँग चाहिँ त्यसरी बोल्यो भनेर १ महिनासम्म मलाई साइकल मिलाउन पठाइदिएको कि, अझै यति रिस उठ्छ। त्यही भएर जापानिजहरूसँग चाहिँ बचेर हिँड्नु होला। अहिले चाहिँ रिलेसन राम्रै छ होइन। भर्खर भर्खरको बेला थियो कि आफ्नो जोस पनि त्यस्तै, अब यस्तो रिस उठ्ने कि मान्छेलाई मेन्टल्ली कति धेरै प्रब्लम छ होइन। १ महिनासम्म साइकल मिलाएर के मलाई त के गर्ने, मिलाउनै पर्यो।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनुहोला।
त्यही भएर अलिकति विचार गर्नु होला।
धन्यवाद।